Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भ्रष्टाचारमा मुछिएका प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाललाई सरकारले बर्खास्त गर्ने तयारी गरेको छ। करोडौं रकम आर्थिक अनियमितताको उजुरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी प्रधान कार्यालयमा छापा मारी अनुसन्धानलाई तीव्रता दिएसँगै उनलाई बर्खास्त गर्ने गृहकार्य सुरु भएको हो। यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओली तथा गृहमन्त्री रामबहादुर थापा बादलबीच छलफल भएको छ। पछिल्लो पटक उनी तीनवटा छुट्टा छुट्टै भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी प्रधान कार्यालयमा छापामारी तीन प्रकरणका 2 वर्षदेखिका फाइल नियन्त्रणमा लिएर अनुसन्धानलाई तीव्रता दिइरहेको छ। पहिलो, भिभिआइपी भिआइपीका लागि खरिद गरेका 30वटा स्कटिङ मोटरसाइकल खरिद गर्दा स्पेसिफिकेसन परिवर्तन गरी अनियमितता गरिएको छ। दोस्रो, boot, shirt, pant, pickup van, machinery औजार खरिदमा भ्रष्टाचार भएको अख्तियारको ठहर छ। तेस्रो, महानिरीक्षक खनालले गुणस्तर परीक्षण फेल भएर फिर्ता भइसकेको बुट आर्थिक अनियमितता गरी स्वीकार गरेका थिए। अख्तियारले तीव्रतापूर्वक अनुसन्धान गरिरहेका यी तीनवटै प्रकरणमा करोडौंको घोटाला भएको छ। यसको केन्द्रमा प्रहरी महानिरीक्षक खनाल छन्। बिमस्टेक बैठकमा परराष्ट्र नीति विपरीत भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको प्रस्तावमा समर्थन जनाएको, निर्मला प्रकरणमा सन्देहपूर्ण भूमिका निर्वाह गरेको एवं फेक इन्काउन्टर घटनाका कारण सरकारलाई आलोचनामा पारेको पछि प्रधानमन्त्री ओली एवं गृहमन्त्री थापा आइजिपीसँग असन्तुष्ट थिए। एकपछि अर्को प्रकरणमा मुछिँदै गएका महानिरीक्षक खनाल भ्रष्टाचार मुद्दामा अख्तियारको दायरामा परेपछि बर्खास्त गर्ने तयारी भएको छ। गृहमन्त्री रामबहादुर थापा बादल निकट उच्च स्रोतले भन्यो, चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण अगाडि बर्खास्त गर्ने कि पछाडि भन्ने विषयमा छलफल भइरहेको छ। परिस्थितिले विश्लेषण गरेर निर्णय हुनेछ। गृहले आइजिपी खनालको अमेरिका भ्रमण रोकेर बर्खास्तको अवस्थाबारे विश्लेषण थालेको हो। अमेरिकाको सिकागोमा अक्टोबर 26 देखि 29 सम्म विश्वका प्रहरी प्रमुखहरूको सम्मेलन हुँदैछ। खनाललाई आएको निमन्त्रणा पत्र स्वीकृतिका लागि गृह पुगेको थियो। पत्र थन्काएर गृहले आइजिपी खनालको बर्खास्तको विश्लेषण थालेको छ। प्रहरी महानिरीक्षक खनालका काम कारबाहीबाट असन्तुष्ट बनेको सरकारले मंगलबार उनीसँग परामर्श नगरी 3 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा निर्णय गर्यो। यो सरुवा उनलाई रणनीतिक रूपले शक्तिहीन बनाउने गरी भएको छ। अपराध विभाग र प्रशासनमा रहेको दुवै ठाउँमा कार्कीलाई जिम्मेवार दिएपछि महानिरीक्षक खनाललाई कार्य सम्पादन गर्न सहज हुने छैन। आइजिपीको मुख्य शक्ति स्रोत मानिने प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभागको जिम्मा एआइजी पुष्कर कार्कीलाई दिएको छ। उनलाई हेडक्वार्टरकै मानव स्रोत तथा प्रशासन विभागको जिम्मेवारी समेत तोकिएको छ। आइजिपी नियुक्तिसँगै खनालले अव्यवसायिक विषयवस्तु उठाउँदै सहकर्मीबीच कुरा काट्ने जस्ता कार्य गरेपछि कार्कीसँग सम्बन्ध बिग्रिएको छ। बोलचाल समेत बन्द छ। प्रहरी प्रधान कार्यालयको अनुसन्धान विभाग देशभरिका प्रहरीको अनुसन्धान हेर्ने केन्द्रीय निकाय पनि हो। प्रक्रियागत हिसाबले देशभरिका प्रहरी युनिटले यो विभागलाई अनुसन्धानबारे रिपोर्ट गर्छन्। प्रहरी प्रधान कार्यालयभित्र रहेको विभाग आइजिपीको मुख्य सूचना स्रोत समेत हो। यो शक्तिशाली विभागमा कार्की आउनु अर्थपूर्ण रहेको मानिएको छ। विभागमा अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईले दिएका कल डिटेल विश्लेषण गर्ने सफ्टवेयर जडित कम्प्युटर समेत छन्। आइजिपीलाई अप्ठ्यारोमा पारेर आफ्नो राजीनामा दिने बाध्य पार्नका लागि कार्कीको सरुवा सो विभागमा गरिएको हुन सक्ने कतिपय प्रहरी अधिकारीहरूको शङ्का छ। सरकारले यो पटक आइजिपी खनाललाई विभूषणबाट समेत रोक लगाएको छ। बहालवाला सुरक्षा अङ्ग प्रमुख राज्यले दिने विभूषण सूचीमा सधैँ नै हुने गर्छन्। नेपाली सेना सशस्त्र प्रहरी प्रमुखको नाम भए पनि यो पटक नेपाल प्रहरी प्रमुख सर्वेन्द्र खनालको नाम पनि थिएन। विभूषण सिफारिस समितिमा उनको नाम पुगे पनि विवादास्पद छविका कारण सरकारले नाम काटेको गृह स्रोतले बताएको छ। आगामी असोज अन्तिम साता चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण गर्दैछन्। सीको भ्रमणको सूचना गोपनीयतालाई ध्यानमा राख्दै आइजिपी कार्कीलाई प्रहरी प्रधान कार्यालय तानिएको हो। राष्ट्रिय सुरक्षा मामिलामा आइजिपी खनाल सरकार कन्फिडेन्समा नरहेपछि एआइजी कार्कीलाई प्रहरी प्रधान कार्यालयको डिफ्याक्टो आइजिपीको रूपमा सरुवा गरिएको गृह उच्च स्रोतको भनाइ छ। मंगलबारको मन्त्रीपरिषद सरुवा निर्णय कार्यान्वयनसँगै आइजिपी खनालको भूमिका लगभग सेरोमोनियलमा खुम्चिएको छ। यसअघिका उनका क्रियाकलापका कारण सरकार उनीप्रति सशङ्कित देखिएको छ। गत चैतमा थाइल्यान्डको बैंककमा भएको बिमस्टेक राष्ट्रका सुरक्षा सल्लाहकारहरूको बैठकमा आइजिपी खनालले नेपालको परराष्ट्र नीति विरुद्ध आएको भारत सरकारका सुरक्षा सल्लाहकार अजित डोभालको प्रस्ताव अनुमोदन गरेका थिए।
तालुक अड्डा गृह मन्त्रालयबाट अनुमति नलिई उनले राखेको सो मतका कारण सरकार अप्ठ्यारोमा परेको थियो। फर्किएपछि उनले यस विषयमा गृह परराष्ट्रलाई जानकारी दिएका थिएनन्। बिमस्टेक सचिवालयले पत्र पठाएपछि मात्र सरकारले आइजिपी खनालको मतबारे थाहा पाएको थियो। 5 महिना लामो छलफल र परामर्शपछि सरकारले आइजिपी खनालले अनुमोदन गरेको मुद्दा अस्वीकृत गर्ने निर्णय गरेको थियो। आइजिपी खनालले परराष्ट्र नीति उल्लङ्घन गरेको सो प्रकरणको खुलासा भएको छ। यो विषयको विवाद सतहमा देखिएकै अवस्थामा भारत सरकारले खनाल बिना उद्देश्य भ्रमणका निमन्त्रणा पठाएको थियो। 2076 जेठको तेस्रो साता गृहले सो भ्रमण रोकेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले संक्रमणकालीन न्यायका विषय टुङ्गाउन ढिला भएको स्वीकार गर्दै क्षमा याचना गरेका छन्। राजनीतिक नेतृत्व र दलकै कारण यो अहिलेसम्म लम्बिएको स्वीकार गर्दै उनले अब कमजोरी सच्याएर अघि बढ्ने बताएका हुन्। 12 वर्षपछि परिस्थिति भिन्न बनेको भन्दै उनले छिट्टै दुवै आयोग बन्ने र कानुन पनि संशोधन हुने बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको राजनीतिक नेतृत्व र पीडितहरूबीच अन्तरसंवाद कार्यक्रममा प्रचण्डले हिजो आयोगलाई मद्दत गर्नुको साटो एकअर्कालाई दोषी देखाउन खोज्दा बढी समस्या आएको स्वीकार गरेका हुन्। अहिले भने दलहरू यो समस्या सदाका निम्ति समाधान गर्नुपर्छ भन्ने निष्कर्षमा सत्ता र प्रतिपक्षमा रहेका दलहरू पुगेको भन्दै उनले भने दलहरूबीच नयाँ विश्वास पैदा भएको छ, मनमा नै आत्मआलोचना गरेका छन् भन्दा पनि हुन्छ। उनले अघि भने यही हो मौका, हामी सबैको पीडा सम्बोधन गर्न सक्ने परिस्थिति छ, यो अवसर हामीले गुमाउनु हुँदैन। प्रचण्डले आयोगहरू बनाउने र कानुन संशोधन गर्ने प्रक्रियालाई समानान्तर ढङ्गले अघि बढाउनु पर्नेमा जोड दिएका छन्। आयोगहरू गठनका क्रममा राजनीतिक हस्तक्षेप भयो भन्ने समस्या आउँछ भन्ने मानवाधिकार आयोगको चासोप्रति आफूहरू गम्भीर रहेको उनले बताएका छन्। तत्कालीन माओवादी विद्रोहको सुप्रिमो समेत रहेका नेकपा अध्यक्ष प्रचण्डले सशस्त्र द्वन्द्वका क्रममा भएका राम्रा र नराम्रा सबै कामको नैतिक जिम्मेवारी आफूले लिने बताएका छन्। मोर्चा छाडेर नभाग्ने भन्दै उनले भने शान्ति सम्झौता र त्यसको प्रक्रियाले मलाई दोषी भन्छ भने म त्यो पनि भोग्न तयार छु। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउने बाहेक आफ्नो अर्को उद्देश्य नभएको उनले बताए। आफू अहिले पनि अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा पनि यो प्रक्रिया टुङ्गोमा पुर्याउने वातावरण बनाउन सक्रिय रहेको उनको भनाइरहेको थियो। नेकपा अध्यक्ष प्रचण्डले पीडितहरूले आफ्नो सामु आक्रोश पीडा पोख्नुलाई अन्यथा नलिने पनि बताए। बेला बेला आफूमाथि अन्यायपूर्ण आक्रोश समेत व्यक्त हुने गरेको भन्दै उनले भने यसलाई सहानुभूतिकै रूपमा लिएको छु र यो प्रक्रिया टुङ्गाउन नपुगेसम्म यसको प्रतिवाद गर्ने रणनीतिक र नैतिक अधिकार छैन। उनले अघि भने मैले पनि तपाईहरूसँग न्याय माग्नुपर्छ, तपाईहरूले मलाई कठिन र जटिल परिस्थितिमा न्याय दिने कि नदिने भन्ने सवाल हो भन्ने लाग्छ। संविधान सभाबाट संविधान नबनेको भए शान्ति सम्झौताको औचित्य सिद्ध गर्न नसकिने र त्यसो नभएको भए अहिले अर्को परिस्थिति हुने विश्लेषण उनले सुनाए।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौताको प्रक्रियाले आफूलाई दोषी ठहराएर सजाय भोग्न तयार रहेको बताएका छन्। बिहिबार राष्ट्रिय मानवाधिकार आयोगले काठमाडौँमा आयोजना गरेको राजनैतिक नेतृत्व र पीडितहरूबीच अन्तर्संवाद कार्यक्रममा अध्यक्ष प्रचण्डले आफूले जनयुद्धका क्रममा भएका राम्रा नराम्रा दुवै पक्षका जिम्मा लिने बताएका छन्। जनयुद्धका राम्रा र नराम्रा दुवै कुराको जिम्मा लिन्छु, मोर्चा छोडेर भाग्दिन, लडिराखेको छु र अन्तिम साससम्म तपाईहरूसँगै लडिरहने प्रतिबद्धता व्यक्त गर्दछु, अध्यक्ष प्रचण्डले भने। अध्यक्ष प्रचण्डले केही साथीहरू मोर्चा छाडेर भागे पनि आफू मोर्चामै डटेर लडेको दावी गरेका छन्। मैले कहिले भनेको छैन दोषी छु, म त्यसको लागि जिम्मेवार हुनुपर्छ, उनले भने। इतिहासले, राजनीतिक घटनाक्रमले, अन्तर्राष्ट्रियको न्यायको सिद्धान्तले, शान्ति सम्झौता र त्यसको प्रक्रियाले मलाई दोषी भन्छ भने म त्यो पनि भोग्न तयार छु। उनले आफूले पार्टी एकता गरे पनि, सरकारमा भए पनि, प्रतिपक्ष भए पनि, प्रतिपक्षमा भए पनि मेरो शान्ति प्रक्रिया टुङ्ग्याउने दायित्व बाहेक अरू उद्देश्य नरहेको बताएका छन्। उनले आफू जहाँ जाँदा पनि त्यो प्रक्रिया टुङ्ग्याउन लागि परेको बताएका हुन्। उनले आफूले पार्टी एकता गरे पनि, सरकारमा भए पनि, प्रतिपक्ष भए पनि, प्रतिपक्षमा भए पनि मेरो शान्ति प्रक्रिया टुङ्ग्याउने दायित्व बाहेक अरू उद्देश्य नरहेको बताएका छन्। उनले आफू जहाँ जाँदा पनि यो प्रक्रिया टुङ्ग्याउन लागि परेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले पीडितहरूले आफ्नो सामु आक्रोश पीडा पोख्नुलाई अन्यथा नलिएको र त्यसलाई सहानुभूतिकै नजरले हेरेको बताएका छन्। यसलाई सहानुभूतिकै रूपमा लिएको छु, उनले भने। यो प्रक्रिया टुङ्गिन नपुगेसम्म यसको प्रतिवाद गर्ने राजनीतिक र नैतिक अधिकार छैन।